सबैजनालाई मेरो च्यानलमा स्वागत छ, नमस्कार। आज चाहिँ हामी एक्सपोनेन्सियल इक्वेसनको चार पाँचवटा क्वेसन्सहरूलाई हेर्छौँ र हाम्रो पहिलो क्वेसन चाहिँ यस्तो प्रकारको रहेको छ। 3 टाइम्स 81 को पावर एक्स भनेको 9 को पावर एक्स प्लस 4। अब यस्तो क्वेसन चाहिँ हामीले पहिलाको भिडियोमा पनि अलिअलि डिस्कस गरेका थियौँ। कन्सेप्ट चाहिँ लगभग उस्ता उस्तै हो। सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि 81 भनेको कति हो त? 3 को पावर 4 हो। 3 को पावर 4 भनेको 81 हो। सो हामीले 3 को पावर 4 भनेको 81 को होल पावर एक्स भनेको, ओके, 9 भनेको कति हो त? 3 को पावर 2 भनेको 9 हो, को whole power x plus 4 or 3 times। अब यो चाहिँ power law of indices follow गरेर हामीले 4 टाइम्स एक्स यो गर्छौँ, इक्वल टु 3 टाइम्स, यसमा नि पावर ल अफ इन्डिसेस नै लाउने हो। टूले एक्स प्लस फोरलाई मल्टिप्लाई गर्दा कति हुन्छ त? 2x plus 4 2 are 8। Or अब यहाँ प्रडक्ट ल अफ इन्डिसेस लाउने, when same bases are multiplied, power are added भनेको थ्रीको पावर 1 प्लस 4 एक्स भनेको थ्रीको power 2x plus 8 times 1, किन भन्दाखेरि यो जहिले पनि टाइम वान चाहिँ भइरहेको हुन्छ। ओके, सो अब यो थ्रीको पावर टु एक्स प्लस एटलाई हामी लेफ्ट साइडमा ल्याएपछि चाहिँ कति हुन्छ त? थ्रीको power 1 plus 4 x divided by थ्रीको power 2x plus 8 equals to 1 हुन्छ। अब यो डिभिजन भइसकेपछि यो कोसेन्ट ल अफ इन्डिसेसले के भन्छ त? सेम बेस डिभाइड हुँदा के हुन्छ त? पावर सब्सट्र्याक्ट हुन्छ। सो हामी पावरलाई सब्सट्र्याक्ट गर्छौँ, minus 2x plus 8 equals to 1 or अब थ्रीको पावर 1 प्लस 4 एक्स, अब यो ब्राकेटलाई खोल्छौँ, minus 2x minus 8 equals to, हामीलाई के थाहा छ त? वान भनेको कति हो त? थ्रीको पावर जिरो। अब यस्तो कन्सेप्ट लाउनु पर्ने हुन्छ क्या, यो चाहिँ जिरो ल अफ इन्डिसेसको कन्सेप्ट लगाएको। ओके, सो अब के छ त हाम्रो यो बेस र बेस इक्वल छ भनिसकेपछि यो हामीले के गर्न सक्छौँ त? यो पावर बराबर यो पावर गर्न सक्छौँ। 1 plus 4x minus 2x minus 8 equals to 0 भनेर लेख्न सक्छौँ क्या, किन भन्दाखेरि बेस र बेस इक्वल छ नि त। अर ओके, 1 माइनस 8 भनेको कति हो त? Minus 7 plus 2x equals to 0 हुँदो रहेछ। अर टु एक्स भनेको कति हुन्छ त? माइनस सेभेन हुँदो रहेछ। Therefore x भनेको minus 7 over 2। Okay, अब यो नयाँ क्वेसनलाई एकचोटि हेर र भिडियोलाई पज गरेर आफै गर्न खोजौँ एकचोटि। अनि त्यसपछि चाहिँ अब मेरो आन्सर पनि हेरौँ। ल, सुरुमा चाहिँ हामीले यसलाई चाहिँ कसरी गर्ने, यो अलिक छुट्टै कन्सेप्ट लाएर गर्नुपर्ने हुन्छ। यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले कस्तो फर्ममा लग्नुपर्ने हुन्छ त? X square plus 2xy plus y square equal to 0, अथवा जे होस् एक्स स्क्वेयर वाइ स्क्वेयर हुनु पर्यो र बिचमा एक्स वाइ पनि हुनु पर्यो, यस्तो फर्ममा लग्नु पर्ने हुन्छ। ओके, सो अब त्यसलाई चाहिँ अब यो चाहिँ कसरी लग्ने त? यहाँ त टूको पावर टु एक्स छ। अब यसलाई यस्तो गर्न सकिन्छ, टूको पावर एक्सको whole square plus 3 times टूको power x minus 4 equals to 0। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि लेट टूको पावर एक्स बी ए रे, ए सपोज गरौँ हो। अर अब चाहिँ के भयो भन्दाखेरि यो चाहिँ के को फर्ममा जान्छ चाहिँ यसको फर्ममा जान्छ। हेरौँ है, टूको पावर एक्सलाई हामीले ए सपोज गऱ्यौँ भने a square plus 3a minus 4 equals to 0 हुन्छ त। Or a square plus 3a minus 2 square equals to 0। अब यस्तो फर्ममा गइसकेपछि चाहिँ हामीलाई के भयो, सजिलो भयो क्या। अब यसमा चाहिँ फोरलाई कसरी फ्याक्टराइज गर्नु त? फोर वान जा फोर गरेर गरिदिने क्या। Four four one jar four, four times one equals to four र फोर माइनस वान भनेको कति हो त? 4 minus 1 equals to 3 र 4 times 1 equals to 4। अब चाहिँ फोर र वानलाई हामीले युज गर्न सक्ने रहेछ। A square plus 4a minus a minus 4 equals to 0। Or हामीले यो थ्री एलाई ब्रेकडाउन गरियो, फोर ए माइनस एमा ब्रेकडाउन गरियो। अब यहाँ र यहाँ ए कमन लिने, ए कमन लिइसकेपछि ए प्लस फोर हुन्छ, माइनस वान कमन लिने यहाँ ए प्लस फोर Equals to 0 or अब यहाँ कमन के आयो त? A plus 4, a plus 4 आयो। अब ए प्लस 4लाई यहाँ कमन लिने हो भने बाँकी के रहन्छ त? A minus 1 equals to 0। So दुईटा आन्सर आयो, हेरौँ त यहाँ। Therefore a plus 4 a minus 1 equal to 0। यहाँ दुईटा आन्सर आयो। अब कि त a plus 4 equal to 0 हुन्छ कि त a minus 1 equal to 0 हुन्छ। A plus 4 0 भयो भने ए कति हुन्छ? माइनस 4 हुन्छ। ए माइनस 1 0 भयो भने ए कति हुन्छ त? 1 हुन्छ। ओके, अब ए चाहिँ के आयो त? माइनस 4 पनि आयो, ए चाहिँ के आयो त? 1 पनि आयो। अब यो माथिको हेर्ने हो भने हामीले के गरेका छौँ त? लेट 2 को पावर एक्स बी ए भनेको छौँ नि। सो ए भनेको के हो त? 2 को पावर एक्स हो कि। अब 2 को पावर एक्स भनेको माइनस 4। अब यो त डिफाइनै गर्न मिलेन नि, किन भन्दाखेरि 2 को पावर जति भए पनि त्यो माइनस 4 चाहिँ आउँदै आउँदैन क्या। जे भए पनि 2 को पावर जे भयो भने त्यो माइनस 4 नै आउँदैन क्या। त्यही भएर 2 को power x equals to minus 4 भयो नि होइन, यहीँ अड्क्यो क्या, एक्सको भ्यालु नै आएन, एक्स not defined भयो। किन अब हामीसँग त अर्को अल्टरनेटिभ नि छ नि त, ए इक्वल्स टु 1 पनि छ नि त। ओके, सो अब 2 को पावर एक्स भनेको 1 अर 2 को पावर एक्स भनेको 2 को power 0, therefore x equals to 0। किन भन्दा बेस सेम छ भनेपछि पावर पनि सेम हुन्छ। भनेपछि एक्सको भ्यालु के रहेछ त? 0 रहेछ। अब हामी के गरौँ, एक्सको भ्यालु 0 नै हो कि होइन भनेर टेस्ट गर्ने एउटा सिम्पल तरिका छ। यो जुन क्वेसन छ नि, यो क्वेसन हो। अब यो क्वेसनमा चाहिँ हामी एक्सको भ्यालु, एक्सको सट्टा हामीले 0 राखिदियो भने कति आउँदो रहेछ एकचोटि भेरिफाई गरौँ है त।
2 को power 2x plus 3 times 2 को power x minus 4 equals to 0 or 2 को power 2 times 0 plus 3 times 2 को power 0 minus 4 equals to 0। यो हुन्छ कि हुँदैन हामीले भेरिफाई गरेको। 2 को पावर 2 into 0 भनेको कति हो? 0। 2 को पावर 0 plus 3 times 2 को पावर 0 भनेको 1 हो, minus 4 equals to 0 or 2 को पावर 0 भनेको कति हो? 1 plus 3 times 1 भनेको 3 minus 4 equals to 0 or 3 plus 1 is 4 minus 4 equals to 0। Therefore 0 equals to 0। Prove भयो नि होइन, यो राइट हो नि।
भनेपछि एक्सको ठाउँ 0 रहेछ। अब एक्सको ठाउँमा अरू केही राखे पनि मिल्छ जस्तो मलाई लागेन, किन भन्दाखेरि दुईटा अल्टरनेटिभ मात्र छ, कि त a plus 4 equals to 0 कि त a minus 1 equals to 0। A minus 1 equals to 0 ठिक भयो। यो एक्सको सट्टामा जे राख्दाखेरि पनि मिल्दैन, 0 बाहेक अरू केही राख्दाखेरि पनि मिल्दैन, 0 बाहेक अरू केही राख्दाखेरि पनि मिल्दैन। ओके, अब हामी अर्को क्वेसन हेरौँ। हाम्रो अर्को क्वेसन यस्तो रहेको छ। अब यस्तो क्वेसन चाहिँ कसरी गर्ने त? ओके, यस्तो क्वेसनहरूलाई चाहिँ नर्मल्ली कन्डिसनैदेखि जानुपर्छ क्या, किनभने कन्डिसन यसले हावा तरिकामा दिएको होइन क्या, मेन मूल रहस्य चाहिँ यही कन्डिसनमै हुन्छ क्या, आन्सर निकाल्ने भनेकै यही कन्डिसनदेखि हो। अब हामीलाई के दिएको छ त? एक्सको पावर ए टाइम्स एक्सको पावर बी भनेको कति दिएको छ त? एक्सको पावर ए को होल पावर बी भनेको छ। अब यहाँ प्रडक्ट ल लगाइसकेपछि के गर्न मिल्छ त? यो बेस इक्वल छ भनेपछि पावर एड गर्न मिल्छ र यो पावर ल अफ इन्डिसेक्स लगाएपछि के हुन्छ त? एक्सको पावर एबी रहेछ। सो बेस बेस इक्वल भयो भनेपछि पावर इक्वल गर्न मिल्छ। ए प्लस बी भनेको एबी रे भन्नाले यो अलिक कस्तो कस्तो उ त्यसमा आयो क्या। ओके, सो हामीलाई क्वेसनले के दिएको छ त? A plus B equal to AB भनेर दिएको छ। अब हामीले के प्रुभ गर्नुपर्ने त? A over B plus B over A भनेको एबी माइनस 2। अब यहाँ हेर्दाखेरि A plus B equals to AB छ। अब यसलाई चाहिँ अब कसरी ट्राई गर्ने, यो भिडियोलाई पज गरेर एकचोटि ट्राई गर्न खोज्नु होला। डिफ्रेन्ट मेथडदेखि, विभिन्न मेथडदेखि गर्न मिल्ला होइन, तर अब यसलाई चाहिँ क्वेसनको तरिका हेर्दाखेरि चाहिँ यहाँ ए प्लस बी छ, यहाँ माथि पनि के छ? ए प्लस बी छ, अनि इक्वल टु यहाँ एबी छ, अनि फेरि यहाँ चाहिँ एबी माइनस 2 छ क्या। भनेपछि यो यत्तिकै हेर्दाखेरि चाहिँ divided by AB divided by AB गर्दा यसको आन्सर आउन गाह्रो पर्छ जस्तो देखिन्छ क्या। अब अर्को ध्यानमा राख्नुपर्ने कुरा के छ त? यहाँ 2 छ क्या, यो 2 चाहिँ कहाँदेखि आयो त होइन? अब 2 भन्ने बित्तिकै चाहिँ अब हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि अब दिमागमा आएको कुरा फ्याट्टै नै गर्ने हो। ए प्लस बीको होल स्क्वायर भनेको एबीको होल स्क्वायर, यस्तो गरिदिउँ न। यस्तो गर्दाखेरि के हुन्छ त? A square plus 2ab plus B square भनेको एबीको होल स्क्वायर। जे भयो नि यहाँ 2 त आयो नि, 2 एकचोटि 2 ल्याउन खोजेको क्या हामीले एकचोटि। अब यो 2 एबीलाई राइट साइडमा लगिदियो भने के हुन्छ त? A square plus B square equals to एबीको whole square minus 2ab हुन्छ। ओके, अर राख्न बिर्सेँ मैले, अर अर अर। अब हामी के गरिदिउँ त? एबीले डिभाइड गरिदिउँ। अब चाहिँ एबीले डिभाइड गरिदिउँ त के हुँदो रहेछ? A square over AB plus B square over AB equals to एबीको whole square over AB minus 2 AB over AB। अब यो एबी एबी ट्याक्कै काट्यो, टू निस्क्यो, टू निस्क्यो। So or A times A over AB plus B times B over AB equal to AB times AB over AB minus 2। Okay, अब के भयो त? एबी र एबी क्यान्सल आउट भयो, बी र बी क्यान्सल आउट भयो र यहाँ ए र ए क्यान्सल आउट भयो। Or A over B plus B over A equals to AB minus 2। ल, हामीलाई त रियलाइजै नभइकन आन्सरै निस्किसकेछ त, एबी माइनस 2। हेरौँ त, हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? यहाँ माथि छ। अब हाम्रो अर्को क्वेसन चाहिँ यस्तो रहेको छ। अब यहाँ त एउटा मात्र कन्डिसन दिएको छ क्या, अर्को दिएकै छैन। अब यस्तो चाहिँ कसरी गर्ने त? अब यसमा चाहिँ एउटा गुड थिङ हामीलाई यसो हेर्ने बित्तिकै के कुरा थाहा हुन्छ भन्दाखेरि यो कति हो? 4 times 3, 4 3 जा 12 हो। अब यही कन्सेप्टले चाहिँ हामीले अब यसलाई फर्दर गर्नुपर्छ क्या। अब 12को पावर जेड भनेको के गर्न मिल्छ त? 4 टाइम्स 3को पावर जेड गर्न मिल्छ। अर 12को पावर जेड भनेको 2को पावर 2 को होल पावर जेड टाइम्स 3को पावर जेड पनि गर्न मिल्छ। यो पावर ल अफ इन्डिसेस लगाएको यसमा भनेको 2को पावर 2 जेड टाइम्स 3को पावर जेड। हामीले के गर्यौँ त? सिर्फ यही कन्सेप्टलाई लिएर गर्दै गएको क्या। 12को पावर जेड भनेको कति आयो त? 2को पावर 2 जेड टाइम्स 3को पावर जेड। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँ 3 छ भनेपछि यहाँ पनि 3 ल्याउन खोज्ने क्या। अब यहाँ चाहिँ 3 कसरी ल्याउन खोज्ने त? हामीलाई कन्डिसनले के भनेको छ? 2को पावर एक्स भनेको 3को पावर why भनेको छ। 2 भनेको कति हुन्छ त? 3को पावर why over x हुन्छ हो। अब यही 2को भ्यालु चाहिँ कहाँ त्यो गर्ने त? यहाँ रिप्लेस गरिदिने। अर 12को पावर जेड भनेको 2 भनेको कति हो? 3को पावर why over x को whole power 2 Z times 3को power Z. अब बेस र बेस के भयो त? इक्वल भयो। बेस र बेसलाई इक्वल बनाउन खोजेको क्या। अर 12को पावर जेड भनेको 3को power 2 y z over x times 3को power Z. अब के गर्न मिल्यो त? बेस र बेस इक्वल भइसकेपछि हामीले यसमा कुन ल लाउन सक्यो त? पावर ल अफ इन्डिसेस लाउन सक्यो। अर 12को पावर जेड भनेको when same bases are equal, power are added, 2yz over x plus z। Or 12को power Z भनेको कति हुने भयो त? यसमा एक्स एलसिएम लियो भने 2yz plus zx हुन्छ। अर अब हामीले यहाँ के गरेका थियौँ त? यहाँ र यहाँ बेस इक्वल बनाएको थियौँ। अब चाहिँ यहाँ र यहाँ बेसलाई इक्वल बनाउन खोजौँ क्या। किन भन्दाखेरि जेड इक्वल्स टु यो गर्न खोज्नु छ नि त हामीले, तर अहिले त भइसकेको छैन। किन भन्दाखेरि बेस इक्वल छैन। अब बेसलाई इक्वल कसरी पार्ने त? हामीलाई यहाँ कन्डिसन के दिएको छ? 3को पावर why भनेको 12को पावर जेड दिएको छ। ओके, सो 3 भनेको चाहिँ कति हुने रहेछ त? वाइ यता जाँदाखेरि कति हुन्छ त? 12को पावर जेड ओभर why हुन्छ। यो सबै रुट ल अफ इन्डिसेस नै लगाइरहेको हो मैले। 3को पावर why भनेको कति हुन्छ त? 12को पावर जेड छ भने 3 भनेको खासमा यस्तो हुन्छ, 12को पावर जेड हुन्छ र 3 भनेको 12को पावर जेड ओभर why हुने हो। किन भन्दाखेरि पावर यता जाँदा के हुन्छ? रुट भएर जान्छ। सो यही कुरा मैले यहाँ लेखेको। अब यो 3 भनेको कति रहेछ त? 12को पावर जेड ओभर why रहेछ। अब यहाँ यसलाई उतो रिप्लेस गरिदिउँ न त। 3 भनेको कति रहेछ त? 12को पावर कति रहेछ? Z over y, z over y times 2yz plus zx over x। किन भन्दाखेरि यो त खासमा यस्तो हुन्छ नि त। यस्तो भइसकेपछि पनि पावर ल अफ इन्डिसेसले के भन्छ त? Z over y टाइम्स यो 2yz plus zx over x भन्छ नि त। सो हामीले यही पावर ल अफ इन्डिसेस नै लगाएको। अर 12को पावर जेड भनेको कति हुँदो रहेछ त? 12को पावर यो र यो मल्टिप्लाई गरौँ अब, 2yz square plus z square x over xy हुँदो रहेछ। फाइनली के भयो त? बेस र बेस इक्वल भयो क्या। अब बेस र बेस इक्वल भइसकेपछि हामीले के गर्न सकिन्छ त? जेड भनेको जेड स्क्वायरलाई यहाँ कमन लिने, 2y plus x over xy यो लेख्न पाइयो। Or z over z square, अब यो के गरियो त? यो जेड स्क्वायरलाई यता डिभाइड गर्न ल्याएको क्या, equals to 2y plus x over xy। Or so यो कोसेन्ट ल अफ इन्डिसेस लाएपछि यहाँ के हुन्छ त? जेडको power 1 minus 2 equal to, अब यो एक्सवाईलाई के हुने, यो ब्रेक डाउन गरिदिने यसलाई 2y over xy plus x over xy गरिदिने। अब यहाँ के हुन्छ त? वाई र वाई क्यान्सल आउट हुन्छ, एक्स र एक्स क्यान्सल आउट हुन्छ। अब कन्टिन्यू गरौँ। अर जेडको पावर 1 माइनस 2 भनेको minus 1 equal to 2 over x plus 1 over y। अब हामीलाई के प्रुभ गर्नु छ त्यो चाहिँ एकचोटि हेरौँ त। ओके, हामीलाई के प्रुभ गर्नु छ त? 1 ओभर जेड भनेको 1 over y plus 2 over x भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। अब यहाँ त हामीले थाहा नै नपाइकन प्रुभ त भइसकेछ। हेरौँ त यहाँ, अर जेडको पावर माइनस 1 भनेको कति हो त? 1 ओभर जेड भनेको 1 over y plus 2 over x। यहाँ माथि हेरौँ त एकचोटि, 1 over z equal to 1 over y plus 2 over x। आजको लागि यति नै। केही प्रब्लम्सहरू, क्वेरिजहरू छ यो सम्बन्धित भन्ने कृपया कमेन्टमा राखिदिनु होला। Thank you for watching र च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला।